एउटा सानो कुरो सबै जनताबाट अब अहिले यो मैले बोलेको भिडियोमा क्युआर राखिदिएको छ सर, जति हजुरहरूले सक्नुहुन्छ उहाँको उपचारको लागि 100, 50, 10, 15, 20 आफ्नो इच्छा अनुसारले जति गरिदिनु सक्नुहुन्छ उहाँको लागि थोपा थोपा पनि राम्रो हुन्छ। राम्रोसँग त्यो हजुरहरूले गरिदिनु भन्ने मेरो आफ्नो अनुरोध छ।
वडा अध्यक्षज्यू नमस्कार,
हजुर नमस्कार।
समाजसेवा गर्दै हुनुहुन्छ,
हजुर गर्दैछु।
आज पनि समाजसेवाकै क्रममा भेट भयो हाम्रो होइन?
हजुर।
अहिले पछिल्लो समय नि सुन्नमा आएको, देखेको, भेटेको, हामीले त भेटेर पनि आयौँ होइन?
हजुर हजुर
तपाईँको यो सिरियलसँग जोडिएका एकजना व्यक्ति बिरामी भएर होइन चाहिँ कति 3 तला 2.5 तला माथिबाट लडेर चाहिँ हस्पिटलमा लगभग 12 दिनदेखि बेहोसी अवस्थामा राखेको हामीले लगभग लगभग भेटेर आयौँ।
हजुर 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 हजुर।
तपाईँहरूले भेट्नुभयो कि भेट्नु भएन?
होइन, उहाँलाई त्यही भेट्ने प्रयासमा छौँ।
हजुर
अब मेरो आफ्नै यो टुनामुना सिरियलमा पनि उहाँ 2-4 भागमा 5 भागसम्म चाहिँ खेल्नु भएको थियो।
हजुर
एकदम अत्यन्त दुःख लाग्दो कुरो।
हजुर।
अब एउटा साथी हो होइन, खतिवडा विष्णु खतिवडा हो।
खतिवडा के खतिवडा भन्नुभयो? विष्णु खतिवडा।
उहाँ चाहिँ अब रङको पेन्टरको काम गर्नुहुन्थ्यो,
हजुर, आफ्नो कर्म गर्दा गर्दै पनि यतातिर कलाकारितामा जोडिनु भएको थियो तपाईँहरूसँग पनि होइन?
जोडिनु भएको थियो। एकदम एकदम मिलनसार हुनुहुन्थ्यो।
हजुर।
साह्रै दुःख लाग्दो कुरो चाहिँ कस्तो भनेदेखि काम गर्दा गर्दा चाहिँ उहाँ चाहिँ पाँच तला माथिबाट चाहिँ झरेर अहिले
त्यही त, कसैले 2.5 तला भनेछ, कसैले 5 तला भनेछ, अलिकति कन्फ्युज छ। अब उहाँ नआइकन त, अब होसमा नआइकन त थाहा हुँदैन।
अलि नाजुक स्थितिमा छ। अनि उहाँको लागि चाहिँ अब हाम्रो आफ्नो मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ मेरो केही सहयोग गरौँ भन्ने मेरो विचार चाहिँ लागिरहेछ।
ए हजुर,
एकदम दुःखको कुरा हो। अब मैले सानो एउटा सहयोग गरेँ भनेदेखि सबै साथीहरूले पनि गर्नुहुन्छ भनेर त्यो धेरै आशा गरिरहेको छु कि।
के कुराकानी भएको छ उहाँको परिवारसँग अथवा के टिमहरूसँग कुराकानी भएको छ?
कुराकानी चाहिँ यस्तो सर, अब हाम्रो डाइरेक्टर साहबबाट कुराकानी चाहिँ आदान प्रदान चाहिँ कुराकानी भइरहेछ।
हजुर
मेरो मार्फत ल उहाँ चाहिँ यस्तो यस्तो भनेर उहाँलाई राम्रो सल्लाह उहाँले ल्याइराख्नु भएको छ सल्लाह सुझाव चाहिँ।
हजुर।
अनि बोलाउँ यसो अब हजुरहरूलाई बोलाएर पत्रकारको मार्फत हामी चाहिँ केही
त्यही त, उहाँको त्यो पीडा, त्यो वेदना हाम्रो डाइरेक्टर साहब जो टेकेन्द्र कार्की हुनुहुन्छ उहाँले चाहिँ लिएर गएर उहाँको म्याडमसँग कुराकानी हामीले गरेर त्यो भिडियो पनि सार्वजनिक गरेका छौँ।
हजुर हो हो
यदि अब हाम्रो खर्च सकियो, हामी चाहिँ अब हामीले गर्न सक्ने स्थिति सकियो, हामी चाहिँ अब यो ज्याला मजदुरी गर्ने मान्छेले कतिसम्म सक्ने होइन, 5-6 लाख रुपियाँ मागेर खोजेर सकिसक्यौँ, अब उपाय छैन, अब मेरो शरीर बेच्ने भन्दा बढी उपाय छैन भनेर उहाँको श्रीमती रुनु भएको छ कि अब मैले उहाँको उपचार गर्नुपर्छ भने अब मसँग त्यो मात्रै विकल्प छ भनेर भन्नुभएको छ होइन?
हजुर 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 हजुर। अब
एकदम दयनीय कुरो हेर्नु भएको छ तपाईँहरूले पनि होइन?
त्यसैको लागि चाहिँ अब हामी यो सहयोग सबैसँग सहयोगको लागि जुटिरहेका छौँ। अब मेरो आफ्नो तर्फबाट पनि म एउटा सानो सहयोग गरेर उहाँको लाइफ जीवन बन्छ भनेदेखि सबै साथीहरूले मिलेर गरिदिनु भने एकदम अत्यन्त खुसीको कुरो। सबैसँग म प्रार्थना गर्छु राम्रो छिटो ठिक होस् भन्ने चाहना हो मेरो।
हजुर, भेट्न पनि जानुहुन्छ।
भेट्न पनि जान्छु।
अब हुन त अहिलेसम्म अचेत अवस्थामा हुनुहुन्छ होइन, केही सुधारहरू आइरहेको भने पनि होस् भन्ने आइसकेको छैन होइन?
हजुर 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 हजुर
हामीले जानकारी पाएको आजको अपडेट अनुसार होस नआए पनि केही सुधारहरू औँलाहरू चल्ने सम्मको अवस्थाहरू भएको भन्ने कुराहरू आएको छ। त्यो भिडियो फुटेजहरू हामीले राखेका छौँ, उहाँको अवस्थाको भिडियो फुटेजहरू पनि हामीले राखेका छौँ।
छौँ।
आम जनतालाई पनि आग्रह गर्नुभएको छ उहाँको म्याडमले, तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँलाई चाहिँ जतिसक्दो छिटो ठिक होस् भन्ने मेरो चाहना हो होइन। अब सहयोगको लागि हामी अब एकअर्कामा सबै साथीहरूसँग हामी भन्छौँ। म पनि ल है मेरो एउटा साथी हाम्रो टुनामुना सिरियलको उहाँ एउटा कलाकार पनि भएको कारण, टुनामुनाको कलाकार पनि भएको कारणले गर्दाखेरि ल यति हेल्प गरिदिनु पऱ्यो है, उहाँको एउटा जीवन राम्रो हुन्छ भनेदेखि चाहिँ हामी एउटा थोरै सहयोग गरेर उहाँको लाइफ राम्रो हुन्छ भनेदेखि हामी गर्न तयार छौँ। म यसको लागि अरू अरू साथीहरूलाई पनि पहल गर्छु।
त्यही त, सबैले एक एक गर्दा पनि 3 करोड नेपाली 3 करोड रुपियाँ हुन्छ होइन?
हजुर
अब उहाँलाई लगभग दैनिक 50,000 रुपियाँ खर्च छ, 40, 50, 60 हजार रुपियाँ खर्च पुग्छ दिनको, अझै एक महिना त कम्तीमा राख्नुपर्छ भनेर पनि भनेको छ होइन?
राख्नुपर्छ। हजुर
एक महिना 50,000को दरले भनेको लगभग 15 लाख रुपियाँ त सहजै देखिन्छ होइन?
लाग्छ सर, लाग्छ होइन।
अब त्यो पनि अब ग्यारेन्टी छैन, त्योभन्दा बढी पनि राख्नुपर्ने हुनसक्छ भन्ने खालको कुराकानी भयो। अहिलेसम्म हामीले गऱ्यौँ ऋण दान गरेर, अब उपाय छैन भन्ने कुरो पनि गर्नुभएको छ नि।
त्यसैको लागि अब यो आज हजुरको मार्फत चाहिँ म केही सहयोग गर्न गइरहेको छु।
हजुर,
अब मैले सहयोग गरेको अनुसारले अरू सबै साथीहरूले पनि गरोस् भन्ने मेरो सबै मेरो आफ्नो तर्फबाट अनुरोध गर्दछु सबै साथीहरूलाई चाहिँ सानो सानो सहयोगबाट पनि उहाँको एउटा लाइफ राम्रो हुन्छ भनेदेखि।
त्यही त, अब सहयोगको लागि भनेर हामीले त्यही भिडियो, उहाँको भिडियोमै पनि क्युआर राखिदिएका छौँ, प्रत्यक्ष रूपमा यहाँले त्यो क्युआर मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ।
हजुर,
कसरी गएर भेटेर दिन चाहनुहुन्छ कि अथवा क्युआरबाट पेमेन्ट गरिदिन चाहनुहुन्छ कि कसरी गर्नुहुन्छ?
म अहिले चाहिँ अलिक क्यासै गरिदिन्छु मेरो आफ्नो तर्फबाट चाहिँ, आफ्नो व्यक्तिगत तर्फबाट।
हजुर हजुर हजुर
म त एउटा समाजसेवाको तर्फबाट अथवा राजनीतिक क्षेत्रमा लागिरहेको हिजोको दिन अब अहिले शङ्करापुर नगरपालिका वडा नम्बर 9 पार्टी कमिटीको, नेकपा एमालेको पार्टी कमिटीको अध्यक्ष पनि म आफू छु होइन।
हजुर।
अनि अब यहाँ स्टार क्रिएसनको पनि अब आफ्नै अफिस भएको कारणले गर्दाखेरि अध्यक्ष, अब अध्यक्ष सबै कुरो भएको कारणले गर्दाखेरि अब त्यहाँमाथि पनि अब उहाँ एउटा बिरामी भयो, सहकर्मी पनि, अब उहाँ मेरो यो हाम्रो टुनामुना सिरियलको कलाकार पनि हुनुहुन्छ।
यसको पनि अध्यक्ष तपाईँ? हजुर, सहकर्मी पनि, कलाकार पनि।
एकदम दुःख लाग्दो कुरो होइन, अत्यन्त साह्रै पीडा भइरहेछ उहाँ त्यस्तो अवस्थामा छ। हामीलाई दिन प्रतिदिन उहाँको छिटो राम्रो होस् भन्ने मेरो चाहिँ चाहना हो।
त्यही त, लगातार टुनामुना सिरियलमा देखिँदै आएको, अब अहिलेको एपिसोडमा ब्रेक पनि हुनसक्छ, केही दिन अब उहाँको स्वास्थ्य उपचार भएपछि फेरि देखिनुहुन्छ होला, आउनु आउनुहुन्छ।
देखिँदै आइरहेको। हजुर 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 हजुर,
अब सहयोगको त्यो कति गर्नुहुन्छ गरिदिनुहोस् न त। हाम्रो डाइरेक्टर साहब पनि यहीँ हुनुहुन्छ, डाइरेक्टर साहबले रिसिभ गरिदिनुहोस्,
ठिक छ, उहाँलाई बोलाउँ त्यही भएर।
उहाँको बिहाफमा तपाईँले रिसिभ गरिदिनुहोस्, साइडमा तपाईँ गइहाल्नुहुन्छ भेट्नलाई।
ठिक छ सर। म अहिले चाहिँ मेरो आफ्नो तर्फबाट चाहिँ अहिले मैले 4000 रुपियाँ
हजुर,
हजुर
उहाँलाई मेरो यो छोटो सानो सहयोग
हजुर।
फेरि पनि आगामी दिनमा पनि
फेरि आगामी दिन पनि पऱ्यो भने म गर्दै जान्छु।
फेरि
मेरो तर्फबाट चाहिँ अहिले 4000 रुपियाँ एउटा छोटो छोटो सहयोग।
ल आम जनतालाई के भनिदिनुहुन्छ? अब सबैले गर्यो भने थोपा थोपा गरेर समुद्र बन्छ, उहाँको उपचार हुन्छ भन्ने आशा पनि राखौँ होइन।
हजुर
अब हामीले एक्लैले गरेर हुँदैन, तपाईँले 4000 गर्नुभयो, 1000जनाले 4-4 हजार गर्यो भने उहाँको जीवन बच्न सक्छ होइन।
हजुर, हो, त्यही होइन,
धनी मात्रै बाँच्नुपर्छ भन्ने होइन, होइन, आम सर्वसाधारण पनि बाँचुन्, रङ लगाउने कसैको धनी मान्छेका घरमा रङ लगाउने व्यक्ति पनि बाँचुन् भन्ने आशसहित हामी हिँडौँ होइन।
हो हो, हजुर।
र उहाँलाई पनि बचाउने प्रयत्न गरौँ, एउटा गरिबले पनि बाँच्न पाउने यो दुनियाँमा इमान्दारिता होइन, पक्कै पनि विश्वसनीयता अझै पनि छ भन्ने एउटा उदाहरण पनि दिउँ, आम जनतालाई पनि भनिदिउँ न, सबैले सहयोग गरिदिउँ भनेर।
अब मैले मेरो आफ्नो तर्फबाट एउटा सानो सहयोग गरेको छु। अब हजुरहरू सबै हेर्नुहुने जनताहरूबाट पनि एउटा सानो थोपा थोपा सिँचाइले पनि ठुलो हुन्छ, हजुरहरूले पनि गरिदिनुहोस् भन्ने मेरो चाहिँ आफ्नो चाहना हो।
हामीले क्युआर कोड पनि यही यहाँको भिडियोमा पनि राखिदिन्छौँ। अगाडिको भिडियोमा पनि उहाँको श्रीमती जो बोल्नु भएको छ, उहाँको अवस्था जुन देखाइएको छ त्यो भिडियोमा पनि क्युआर कोड राखिदिएको छ।
हुन्छ, हजुर,
त्यो भिडियो हेरेर अथवा यो भिडियोमा पनि यहाँहरूले देखिएको क्युआर कोडमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ। त्यही जानकारी हो।
हुन्छ हुन्छ, ठिक छ सर। अनि अर्को एउटा कुरो, उहाँ चाहिँ अब रङ पेन्टरको काम गर्नु हुँदा हुँदा चाहिँ अनि उहाँलाई चाहिँ त्यो रङ लगाउने साहुले चाहिँ नै लगेर भर्ना गरिदिनु भएको छ, 50,000 चाहिँ त्यसरी छोडिदिनु भएको छ।
दिनुभयो 50,000 र 15,000 दिनुभएको छ भन्नुभएको छ, 65,000 रुपियाँ दिनुभएको छ भन्नुभएको छ होइन।
त्यसरी चाहिँ हजुर हजुर, त्यो चाहिँ अब उहाँ पनि आएर राम्रोसँग यसो काम गर्नेलाई चाहिँ राम्रोसँग हेर्दै चाहिँ मेरो चाहिँ चाहना हो।
फोन चाहिँ उठाउनुहुन्छ, कुराकानी चाहिँ गर्नुहुन्छ, तर अब आउनु चाहिँ भएको छैन भन्ने पीडा।
उहाँ सकभर छिटो आएर के छ बिरामीको अवस्था कस्तो छ के छ सबै कुरो बुझेर
तपाईँले कति सक्नुहुन्छ दिनुहोस्, नसकेको हामी पनि सहयोग गर्छौँ, अनि तपाईँ भागेर हुँदैन भन्ने कुरा पनि हामी भनिदिउँ न होइन।
सबै मिलेर गरिदिनु मेरो चाहिँ चाहना हो। उहाँ चाहिँ छिटो आएर चाहिँ त्यो चाहिँ बुद्धि होस् भन्ने मेरो चाहना हो।
हस्, पक्कै पनि अहिले के छ, टुनामुना लाउँदै हुनुहुन्छ गाउँलेहरूलाई?
टुनामुना सिरियल चलिरहेछ अहिले, 7औँ भाग भर्खरै हिजो अस्ति शनिबार प्रस्तुत गरेँ, अब फेरि 8औँ भागमा फेरि आउँदैछ, चलिरहेछ सर।
कस्तो छ प्रगति, कस्तो छ?
हल्का फुल्का यसो गइरहेछ अलिअलि प्रगति बिस्तारै।
राम्रै राम्रै हुँदैछ, खुसीको बाटो देखाउँदैछ कि होइन, अलि निराश बनाउँदैछ?
अब यस्तो हो, निराश त खासै त्यस्तो त निराश भएको छैन होइन, भर्खर प्रयास भयो, सुरुवात गर्दैछौँ, बिस्तारै बिस्तारै सबै कुरो अब जनताले अब मन पराएर हेर्छ।
उत्साह त गर्दैछ होइन। नराम्रो भएको भए त चिरिचट्ट पारेर यसरी हेर्नुहोस् त, ब्याकग्राउन्डमा मजाले बोर्डमा चाहिँ क्रिएसन लेखेर फिल्म एकाडेमी लेखेर बनाउनु भएको छ, दामी अफिस खोल्नु भएको छ यस्तो होइन, पुरै फ्ल्याटको व्यवस्थापन गर्नुभएको छ भने चलेकै छ भन्ने बुझ्नु पऱ्यो।
यो अब यस्तो हो नि त सर, अब यस्तो हो सर, सिरियल त अब अलि पछि गरेको, सुरुवातमा चाहिँ हाम्रो पहिला यो अफिसै खोल्यौँ, पहिलेदेखि नै थियो।
ए यो अफिस पहिलेदेखि नै थियो? ए ए कतिजना हुनुहुन्छ यहाँ टिम मेम्बर अथवा पार्टनरहरू चाहिँ?
अब सिरियल भर्खरै हालसालै हामी 2-3 जना छौँ, 3-4 जना छौँ।
2-3 जना भनेको प्रोडक्सन टिम नै हो कि क्या हो?
प्रोडक्सन टिम भन्दा मतलब अब सबै यस्तो हो, खासै त अहिले हाम्रो एउटा भाइ र म हो, अनि अरू साथीहरू हेल्प गर्ने साथीहरू छन्।
हजुर, धेरैजना हुनुहुन्छ। अहिले के अरू नयाँ प्रोजेक्ट केही तयारी गर्नुभएको छ?
नयाँ प्रोजेक्ट अब तयारीमा चाहिँ छौँ सर, टिमसँग सरसल्लाह चाहिँ गर्दैछौँ।
अब छिटै सुरुवात गर्छौँ प्रोजेक्ट भन्दा अब फेरि अर्को सिरियल
प्रोजेक्ट भनेको कस्तो, सिरियलमा कि फिल्ममा कि म्युजिक भिडियोमा कि?
म्युजिक भिडियोको पनि तयारीमा छौँ, अनि फिल्मको पनि अब गर्नेवालामा चाहिँ छौँ, स्क्रिप्ट तयार हुँदैछ।
के यो समाजसेवा भन्दा पनि यो इन्टरटेनमेन्ट चाहिँ अलिक मजा हुँदो रहेछ कि, अथवा वडाध्यक्ष बन्नुभन्दा यता चाहिँ रमाइलो हुँदो रहेछ कि क्या हो?
होइन, त्यस्तो त होइन। मेरो चाहिँ विचारमा चाहिँ यो वडाध्यक्ष भन्ने कुरो एउटा चाहिँ कस्तो भने समाजसेवा, जनताको सेवा गर्नु हो यो चाहिँ।
हजुर त चलचित्र क्षेत्र अथवा इन्टरटेनमेन्ट सेक्टरको वडाध्यक्ष भन्दा पनि रियलमा पनि त्यो पदको दावेदार भइसकेको व्यक्ति हो नि त, होइन?
हजुर, त्यो हो,
सदस्य त भइसक्नुभयो, वडाध्यक्षको दावेदार पनि प्रस्तुत गर्नुभयो।
हजुर।
साँच्चै राजनीतिक जीवन र यो इन्टरटेनमेन्ट जीवन के फरक के पाउनुभयो?
मेरो चाहिँ यो चाहिँ अलिकति रोमान्टिक, जनतालाई रमाइलो गर्ने पक्षमा भयो, त्यो अर्को राजनीतिक क्षेत्रमा जनताको सेवा गर्ने पक्षमा भयो कि सर।
त्यहाँ चाहिँ खुट्टा तान्ने प्रवृत्ति छ, यहाँ चाहिँ टिमवर्क छ होला, त्यो हो कि यहाँ पनि त्यस्तै हो?
अनि यहाँ पनि त्यस्तो छैन खासै, मलाई चाहिँ त्यस्तो लागेको छैन। म त भर्खर आएको भएर होला। अब 74 मा चाहिँ 5 वर्ष चाहिँ वडा चलाइयो, अनि त्यसपछि फेरि 79मा चाहिँ अब फेरि ब्याक भयो। नेकपा एमालेबाट चाहिँ म विजय भएको थिएँ, त्यो 74मा चाहिँ विजय भएको थिएँ। अब 79मा फेरि ब्याक भइयो, अनि त्यसपछि चाहिँ यो फिल्म कलाकार क्षेत्रमा लागेको हो सर।
त्यही त, अब फरक चाहिँ केही पाइएन, उस्तै हो।
फरक त छ। अब यो भने अलिकति जनतालाई मनोरञ्जन दिनेको भयो होइन, अब त्यो भनेको जनताको सेवा हो।
रङ्गनीति र राजनीतिमा फरक चाहिँ केही छैन।
राजनीति फरक छ, यो छुट्टै टाइपको भयो।
त्यो चेतनावाला भयो, त्यो चाहिँ सेवावाला भयो।
जनतालाई अलि रमाइलो अब होइन, मनोरञ्जन टाइपको भयो, त्यो चाहिँ जनताको सेवा गर्ने हो। अब समाजसेवा काम गर्यो, बस त्यही नै हो राजनीति।
हस्, धन्यवाद यहाँलाई।
हस् त, नमस्कार। हस्।